यो एमालेसँग एकता प्रक्रियामा गइसकेपछि पनि हामी क्रान्तिकारी हौँ भन्नको पछाडि कतिको गर्व लाग्छ,
होइन, यो अहिले हैन जे भएको छ अथवा यो जुन पार्टी एकता भएको छ यो एकदम गर्व मान्ने कुरा नै हो। यो ठिक समयमा ठिक नै हाम्रो नेतृत्वले गर्यो भन्ने कुरा।
के आधारमा? नमस्कार, रातो कलम अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा म मौसम लिम्बू थर माखिमको तर्फबाट नमस्ते। सदा चाहिँ आजको बसाइमा हामी अलिक पृथक विषय लिएर उपस्थित भएका छौँ र मूलत राजनीतिक विषयलाई अलिकति बढी र राजनीतिक भित्र पनि पूर्वको हकमा लिम्बुवानको बहस चलिरहँदाखेरि यो विषयमा हामीले बुझ्न आतुर भए अनुसार नै आज हामी पूर्व माओवादी केन्द्र सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष शंख ध्वज नेम्बाङलाई हामी यहाँ स्टेजमा आज अतिथिको रूपमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद मौसमजी।
तपाईँ कहाँ जन्मिनुभयो,
म पूर्वको पाँचथर जिल्ला साबिक चिलिङदिन 1 हाल फालोनन्द वडा 4 मा जन्मे।
कस्तो परिवारमा,
म एकदमै साधारण निम्न मध्यम वर्गमा जन्मे।
बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल स्वाभाविक रूपमा सामान्य किसान वर्गमा जन्मेको कारणले गर्दाखेरि उकाली ओह्राली घाँसपात र पढाइमा मेरो बाल्यकाल जीवन बिताएँ।
हालको बसाइ चाहिँ
हालको बसाइ ललितपुर शङ्खमलतिर म बस्दैछु।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब समग्र परिवारको कुरा गर्दाखेरि बुवा आमा पनि हुनुहुन्छ, हामी 5 भाइ र 2 बहिनी। र अहिले चाहिँ अब मेरो आफ्नो परिवारको मात्रै कुरा गर्दाखेरि चाहिँ परिवार, त्यसपछि छोरी, म गर्दाखेरि हामी 3 जनाको एउटा परिवार बस्दैछौँ।
राजनीतिमा चाहिँ कसरी आउनुभयो?
राजनीतिमा अब मुख्यतः दुई तीनवटा कारणले म यतातिर आकर्षित भएँ, राजनीतितिर आकर्षित भएँ होइन। पहिलो कुरा समाजमा जुन खालको एक खालको विकृति, विसङ्गति, अन्धविश्वास थियो होइन, अथवा त्यो चाहिँ मुख्य अज्ञानता अथवा होइन अशिक्षा, त्यसमध्येमा पनि अब राजनीतिक चेतनाको अभाव होइन, त्यसले गर्दाखेरि म एक खालको समाजबाटै एक खालको चाहिँ राजनीतिक चेतना अथवा चाहिँ विद्रोही बन्ने एउटा होइन स्थिति पैदा भयो एउटा। अनि दोस्रो कुरा चाहिँ म सानो हुँदाखेरि पञ्चायतकालमा जसरी चाहिँ त्यहाँ चुनावहरू हुन्थ्यो, त्यति बेला चुनाव प्रचार प्रसार गर्ने क्रममा चाहिँ होइन ठुला ठुला नेताहरू आउँथे र उहाँहरू ठुला नेता भन्थे होइन। त्यो अब त्यो भएको हुनाले त्यसले पनि एक खालको के हो भन्दाखेरि उहाँहरूले भाषण गर्थे, बोल्थे, कति राम्रो बोलेको, कस्तो होइन एउटा ठुलो नेता रहेछ भन्ने सानोमा एउटा छाप गयो के। त्यसपछि अब म पनि अब एक खालको यस्तो भइदिए हुन्थ्यो, बन्न पाए हुन्थ्यो भन्ने एउटा त्यो भयो होइन। अनि अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ मान्छे जन्मिसकेपछि समाजमा केही न केही गर्नुपर्छ होइन, समाजको एउटा नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले वास्तवमा म यता राजनीतितिर आकर्षित भएँ र सुरुदेखि अहिलेसम्म म यो ढङ्गले लागिराखेको छु।
भनेपछि कहाँ र कुन कुन पदमा बस्नु भएको छ?
अब म 54 सालतिर उच्च शिक्षा हासिल गर्ने होइन एउटा ध्येयले म यता काठमाडौँ आएँ होइन। त्यहाँदेखि म एउटा विद्यार्थी आन्दोलनमा होइन जोडिएँ। त्यसो गर्दाखेरि अब तपाईँको चाहिँ क्याम्पसको इकाइदेखि लिएर जिल्ला, केन्द्र हुँदै अब केन्द्रको पनि एक खालको चाहिँ कार्य समितिमा रहेर होइन एक खालको चाहिँ पद त्यसको चाहिँ अब जिम्मेवारी सम्हाल्दै आएँ। विद्यार्थीको कोणबाट भन्दाखेरि त्यसपछि यता तपाईँको चाहिँ जब दुईटा पार्टी एक भयो, पूर्व एकता केन्द्र र पूर्व माओवादी, त्यो बिचमा एकता भइसकेपछि एकीकृत नेकपा माओवादी बन्यो। त्यो भइसकेपछि अब दुईटा जातीय मोर्चाहरू, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल एउटा र अर्को चाहिँ लिम्बू मुक्ति मोर्चा नेपाल। त्यो लिम्बू मुक्ति मोर्चाको नेतृत्व मैले गरेँ, त्यसको अध्यक्ष म हैन थिएँ। र दुईटा मोर्चाको बिचमा एकता भइसकेपछि म हैन उपाध्यक्ष भएँ। त्यहाँदेखि यता निरन्तर रूपमा चाहिँ हैन एउटा चाहिँ जातीय मोर्चा एउटा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको महत्त्वपूर्ण पदमा हैन रहेर काम गर्दै आइराखेको छु।
भनेपछि नेता बाहेक अन्य केही बन्ने चाहना थियो कि?
पहिलो कुरा त मेरो एक खालको चाहिँ राजनीतिक हैन क्षेत्रमा एक खालको राम्रो एक खालको चाहिँ हैन नेतृत्व बन्ने अथवा समाज बनाउने भन्ने नै थियो। तर स्वाभाविक रूपमा मान्छे हो, मान्छेमा अलिकता त्यो तपाईँको चाहिँ भावनाहरू खेल्छन्, यस्तो भइदिए हुन्थ्यो भन्ने खालको हुन्छन्। त्यसो गर्दाखेरि कता कता म अलिकता खेलतिर पनि मेरो चासो हुन्थ्यो, अनि यसो अलिकता अभिनय हैन कलाकार बन्ने त्यस्तो पनि। तर मुख्य लक्ष्य यो राजनीति क्षेत्र बनाइसकेपछि त्यो कुरा हैन अझ म त त्यति बेला अलिअलि सानसानो कविता पनि कोर्थेँ हैन, साहित्यतिर पनि रुचि हुन्थ्यो के
त्यतिखेर कोरेको कविता स्मरण गर्न सकिन्छ थोरै दर्शकहरू समक्ष?
अनि ठ्याक्कै मैले त्यो बिर्सेँ हैन। त्यसले गर्दाखेरि अब हैन अब दर्शक हैन श्रोताहरूले माफ गर्नु होला, यो चाहिँ मैले हैन
बाल्यकालको कुरा हो।
बाल्यकालको कुरा गर्दा अथवा त्यो चाहिँ कविताहरू मैले ठ्याक्कै बिर्सेँ, त्यो मैले यो यहाँ पस्कन सकिनँ, त्यसले गर्दाखेरि म हैन क्षमा तपाईँहरू।
हाल चाहिँ कुन पदमा हुनुहुन्छ त?
अब हाल जस्तै तपाईँको चाहिँ अहिले यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ हैन, यसमा अब केन्द्रीय सदस्य हुन सकिएन हैन, पूर्व माओवादी केन्द्रको केन्द्रीय सदस्य। अब अहिले यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि केन्द्रमा पार्टी एकता साङ्गठनिक रूपमा पनि एकता भएको छ, प्रदेशदेखि तल बाँकी छ। अब निकट केही दिनमै केही महिनामै अब यो एकताको प्रक्रिया जारी छ हैन। त्यसले गर्दाखेरि अहिले नै म ठ्याक्कै यो पार्टीको जिम्मेवारी अहिले भन्न सक्दिनँ। र यता दुईटा पार्टी एकता भइसकेपछि यो जातीय मोर्चाहरूको पनि हाम्रो एक खालको एकता संयोजन समिति बनेको छ। नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घ र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको बिचमा एकता संयोजन समिति बनेको छ। यसमा उहाँहरूको पदाधिकारी 8 जना छन् र हाम्रो यता कार्यालय टिम भनेर जो भनिएको छ यो यसको चाहिँ हामी 9 जना छौँ। त्यसले गर्दाखेरि 17 जनाको एउटा एकता संयोजन समिति बनेको छ। केही दिन मात्रै अगाडि तपाईँको केही समय अगाडि धरानमा दुइटै मोर्चाको चाहिँ हामी कार्यालय टिम र पदाधिकारी टिम बसेर एकता संयोजन समिति बनायौँ, गठन गऱ्यौँ र त्यसले दुईटा कार्यदल निर्माण गर्यो। एउटा चाहिँ राजनीतिक तथा सङ्गठनात्मक प्रतिवेदन मस्यौदा समिति भनेर ती तीनजनाको हैन ती तीनजना रहने गरी भनेर 6 जनाको यो समिति बनेको छ। यसको संयोजक मलाई बनाएको छ र मैले प्रतिवेदन पनि तयार गरिसकेको छु। यसमा हाम्रो कार्यालय टिमका साथीहरू, कार्यदलका साथीहरू, त्यसपछि हाम्रा दुईटै अध्यक्षद्वयहरूलाई चाहिँ प्रतिवेदन तयारी गरेर मैले उहाँहरूलाई पठाइसकेको छु। त्यस्तै तपाईँको एउटा अन्तरिम विधान मस्यौदा समिति भनेर एउटा त्यो कार्यदल बनेको छ। त्यसमा पनि ती तीनजना साथीहरू हुनुहुन्छ।
राजनीतिमा कतिको चुनौती देख्नुहुन्छ?
अब यो विषयमा र म सबै एक खालको चाहिँ दर्शकहरू हाम्रो हैन शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने यो चुनौती भनेको।
क्षेत्रमा चुनौती हुन्छ हैन, इभन तपाईँको राजनीतिमा मात्रै होइन, तर त्यो चुनौतीलाई एक खालको सामना गर्ने अथवा त्यो सही दृष्टिकोण भयो भने हैन, हामीसँग सही चेतना भयो भने जस्तो सुकै चुनौतीलाई पनि सामान्य हिसाबले अथवा त्यसलाई सहजीकरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि चुनौती स्वाभाविक रूपमा यो राजनीतिक क्षेत्रमा त नहुने कुरै भएन, किनभने यो यसको व्यापक छ हैन। राजनीतिक क्षेत्र भनेको यस्तो व्यापक हो र यसको समाजलाई मुख्य यसले लिडरसिप गर्ने भएको हुनाले चुनौती त स्वाभाविक हो। तर यसको अर्को चाहिँ उपाय भनेको मैले अघि भने सही दृष्टिकोण जसले अवलम्बन गर्छ उसले जस्तो सुकै चुनौतीलाई पनि सही ढङ्गले सामना गर्न तयार हुन्छ।
अनि सम्भावनाहरू चाहिँ के के देख्नुहुन्छ?
राजनीतिक चुनौती सँगसँगै सम्भावना, यो सम्भावना त महानै छ नि स्वाभाविक रूपमा, सिधै रूपमा। किन भन्दाखेरि एउटा समग्र मुलुकलाई अथवा समाजलाई सही ठाउँमा हैन डोर्याउने यो सम्भावना, यो महान छ सम्भावना। अनि गलतलाई गलतको विरुद्धमा हैन लड्ने अनि सही ठाउँमा लाने। त्यसले गर्दाखेरि मैले अब समाजको, मैले जनताको, मैले देशको लागि जसरी मैले एक खालको जीवन अर्पण गरेर लागिराखेको छु नि सही ठाउँमा हैन परिवर्तनको लागि हैन भनेर भनेपछि म त्यो आफै पनि के भन्दा त्यसमा हैन त्यसको चाहिँ एक खालको म आफै त्यो ममा पनि लागु हुन्छ। त्यसले गर्दाखेरि मैले देश र जनताको लागि भनेर जो लडिरहेको छु नि त्यो भनेको स्वयं मेरो निम्ति पनि लाग्या हो कि लड्या हो कि त्यो मुक्तिको निम्ति हैन भन्ने।
यो क्षेत्रमा तपाईँ आफै आउनुभयो कि कसैको एउटा प्रेरणा अथवा कसैले ल्याएको?
मैले अघि दुई तिनवटा कारण भनेको थिएँ। पहिलो मुख्य कारण चाहिँ हैन समाजबाटै जुन खालको अन्याय, अत्याचार, व्यथिति, अज्ञानता थियो त्यसलाई बदल्नको निम्तिबाट भनेर म आफू एउटा चाहिँ उत्प्रेरित भएँ। तर यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि हैन यो लामो 20-25 वर्षको एउटा सङ्घर्षको हैन पिरियडमा के अनुभव भयो भने स्वाभाविक रूपमा जुनसुकै क्षेत्रमा होस्, तपाईँ कलाकारिता, खेलमा हैन, राजनीतिमा, हरेक क्षेत्रमा के हो भन्दाखेरि तर एउटा अनुकूल एउटा वातावरण बन्दो रहेछ। त्यसले गर्दाखेरि म यो ठाउँमा समाजले त मलाई एक खालको चाहिँ के भन्छ विद्रोह हैन तपाईँ अगाडि बढ्नुहोस् भन्ने चेतना त दियो, तर त्यो यो ठाउँमा पुर्याउनको निम्ति के हो भन्दाखेरि स्वाभाविक रूपमा अरू वातावरण पनि बन्नु पर्यो। त्यसो गर्दाखेरि म एउटा चाहिँ भन्नै पर्छ, मेरो दाइ हुनुहुन्छ लालध्वज नेम्बाङ, उहाँले यो क्षेत्रमा यो ठाउँमा पुर्याउनको निम्ति उहाँले अथवा यो काठमाडौँमा आउने जुन वातावरण बनाउनु भयो अथवा एउटा क्रान्तिकारी विचार, सही विचार हैन सँग आबद्ध गर्नको निम्ति उहाँको अविस्मरणीय उहाँको चाहिँ ठुलो योगदान छ भन्नुपर्छ। म यो भन्ने ठान्छु।
सजिलै स्थापित हुनुभयो अथवा एकदम कठिनै सङ्घर्ष पश्चात स्थापित हुनुभयो यो क्षेत्रमा?
होइन, अब मौसमजी तपाईँ आफै पनि भन्नुहोस्, तपाईँ पनि एउटा हरेक क्षेत्रमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो जादुको छडी जस्तो होइन अटोमेटिक त्यो स्थापित हुने भन्ने कुरा त्यो हुँदै हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँको होइन पहिला पहिलामा चुनौतीहरू हुन्छ, त्यो चुनौतीहरू छिछोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि कमसेकम मैले भन्नु खोजेको के भन्दाखेरि यो स्थितिमा आउनको निम्ति कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ स्थापित गर्नको निम्ति के हो भन्दाखेरि सदियौँ गुणा अथवा हजारौँ तपाईँको के भन्दाखेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले यति सजिलो मान्छे स्थापित हुने, यति सजिलो मान्छे एक खालको एक के भन्दा सही ठाउँमा होइन स्थापित हुने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि धेरै आरोह अवरोहहरू, धेरै उलटपुलटहरू जीवन सङ्घर्षमा व्यतीत होइन गर्नुपर्ने छ, गरियो भनौँ।
आफ्नै नजरमा चाहिँ तपाईँ के हो अथवा को हो जस्तो लाग्छ?
अब त्यो त मैले आफूलाई अब होइन मूल्याङ्कन गर्नु भन्दाखेरि पनि यो जिम्मा चाहिँ विशेष गरेर होइन अब दर्शक श्रोताहरूलाई र इभन तपाईँलाई पनि हैन, मुख्य मत यो जिम्मेवारी तपाईहरुलाई यो फैसला मूल्याङ्कन गर्ने कुरा। तर म आफैलाई पनि के लाग्छ भन्दाखेरि अहिले हैन म हिजोदेखि हैन प्रारम्भिक सङ्घर्षदेखि अहिले यो हैन दौरानसम्म आइपुग्दाखेरि मैले हैन जे एउटा चाहिँ ध्येय उद्देश्य राखेर म अगाडि बढेँ, म सही नै छु भन्ने लाग्छ। र यो लामो एक खालको चाहिँ राजनीतिक सङ्घर्षको बिचमा मैले कुनै त्यस्तो चाहिँ एक खालको हैन पद हैन अथवा चाहिँ तपाईँको चाहिँ सांसद मन्त्री हैन भएर त्यसको दुरुपयोग गरेको त्यस्तो हैन पनि छैन। र एक खालको चाहिँ म पार्टीले दिएको जिम्मेवारी, मोर्चाले दिएको जिम्मेवारी र तपाईँको चाहिँ जनताको बिचमा जाँदाखेरि हैन अब त्यस्तो चाहिँ एकदमै कस्तो भन्दाखेरि आफ्नो उद्देश्य सङ्गठन पार्टी क्रान्तिभन्दा त्योभन्दा बाहिर गएर व्यक्तिगत लाभ स्वार्थको निम्ति हैन अहिलेसम्म त्यो मैले गरेँ जस्तो लाग्दैन हैन। किनभने अब हुनसक्छ तपाईँको चाहिँ पाँच थरमा जन्मेको मान्छे काठमाडौँ आएर हैन उहाँ नेता हुनुभएको छ, एक खालको समाजको अगुवाई गर्नुभएको छ, त्यसले गर्दा कहीँ न कहीँ के छ भन्ने कसैले लाग्न सक्ला। तर प्रष्ट रूपमा के भन्छु भने म यो 20-25 वर्षको मेरो राजनीतिक सङ्घर्षको इतिहास छ, यसमा मैले अब होला पार्टीले हैन एक खालको जिम्मेवारी ठाउँमा दियो, जिम्मेवारी एक खालको चाहिँ वहन गर्नको निम्ति मलाई सुम्पियो, तर त्यो पदको दुरुपयोग गरेर हैन व्यक्तिगत हैन लोभ लालचा भ्रष्टाचार हैन गरेको त्यस्तो मलाई कुनै त्यो सम्झना पनि छैन। अहिलेसम्म कसैले पनि तिमीले हैन यो पदमा बसेर फल्लाले यस्तो गर्यो भनेर अहिलेसम्म कसैले अम्ला ठड्याएको जस्तो पनि देखाएको छुइनँ हैन। त्यसले गर्दाखेरि चाहिँ हिजो काठमाडौँमा म जसरी आएँ अहिले पनि म त्यसरी नै बसिराखेको छु। मेरो कुनै तपाईँको चाहिँ त्यो एक खालको चाहिँ भाडामा बस्दा पनि हैन फ्लाइट लिएर बसेको छैन। अब फ्लाइटै लिएर नबस्ने मान्छेले त अब बङ्गाल घर बनाएर बस्ने कुरो पनि भएन, त्यस्तो मलाई लागेको छ। र यो यथार्थ मैले सबै समुदायको बिचमा म यो राख्न चाहन्छु।
भनेपछि मान्छेहरूले तपाईँलाई कसरी चिनोस् जस्तो लाग्छ?
तपाईँले फेरि पनि बडो एक खालको चाहिँ हैन अप्ठ्यारो नै एक खालको चाहिँ क्वेसन गर्नुभयो हैन। अब मैले भन्दा आफूले आफूलाई भन्दा पनि हैन अब चाहिँ तपाईँको दर्शक श्रोताहरूले समुदायले अब तपाईँहरूले मलाई भन्ने हो यो मान्छे एक खालको चाहिँ समाजको लागि देशको लागि चाहिने मान्छे हो भनेर अब मलाई सम्झिदिए पुग्छ भन्ने मलाई लाग्छ।
आफ्नो सबल पक्ष के के ठान्नुहुन्छ
मेरो सबल पक्ष चाहिँ के छ भन्दाखेरि सकेसम्म म के भन्दाखेरि सही पक्षमा उभिने मान्छे हो।
अनि दुर्बल पक्ष?
दुर्बल पक्ष चाहिँ मेरो अब के छ भने अलिकता म भावुक हुने हैन, भावुक हुने। अब मैले एकदम सही देख्दा देख्दै मैले चाहिँ सही कुरालाई अरू हैन समुदाय अरू मान्छेहरूलाई समाजलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बुझाउने कोसिस गर्छु। जति बुझाउँदा पनि कस्तो भन्दाखेरि नबुझ्दाखेरि अलिकता कता कता हैन दुःख लाग्छ। त्यो मेरो कमजोरी अलि यो छ, त्यो अलिक म भावना पनि अलिक बग्छु।
कसैलाई हेर्ने धारणा चाहिँ तपाईँको कस्तो होला?
म त प्रष्ट रूपमा मेरो के छ भन्दाखेरि हैन म जब द्वन्द्ववादलाई आफ्नो तपाईँको हैन मार्गदर्शन मैले हैन बनाइसकेपछि कुनै पनि मान्छेलाई हैन निरपेक्ष हैन एउटा कोणले मात्रै हेर्ने कुरो भएन हैन, विश्वास सँगसँगै अविश्वास पनि, तर त्यो सँगसँगै मुख्यतः विश्वासको आधारमा चाहिँ हैन मैले मान्छेलाई बुझ्ने मूल्याङ्कन गर्ने मैले गर्ने गर्दछु। समाजले त्यसरी म बुझ्ने गर्दछु।
तपाईँको रिस चाहिँ कतिखेर आउँछ?
रिस चाहिँ अब कतिखेर आउँछ
एकदमै भलादमी देखिन्छ तपाईँ, एकदमै शालीन, एकदमै एउटा होइन चाहिँ जो स्वभावको हुनुहुन्छ है, झट्ट रिसाउने जस्तो देखिने, यो अर्थमा तपाईँलाई मैले क्वेसन गरेँ।
होइन, म चाहिँ कस्तो बेलामा मेरो रिस उठ्छ भन्दाखेरि अब जब यो तपाईँको चाहिँ अन्याय अत्याचार हुन्छ, आन्दोलन हुन्छ होइन, त्यति बेला तपाईँको चाहिँ त्यो आक्रोश आवेग हुन्छ नि, त्यति बेला अब रिस होइन उठ्छ, उठ्ने नै भयो।
र अर्को कुरा चाहिँ तपाईँको कस्तो सही पक्षमा लड्दा लड्दै हैन सही पक्षको विरुद्धमा अनेक खालको चाहिँ तपाईँको चालबाजी षड्यन्त्र हैन गर्छन्। त्यो प्रवृत्ति चाहिँ जबरजस्त हाबी हुँदाखेरि के हो भन्दाखेरि म एक खालको आक्रोश, आवेग, रिस उठ्ने गर्दछ।
कुन अवस्थामा चाहिँ भावुक हुने क्षण हुन्छ नि एउटा, त्यो अवस्था
हैन। अब स्वाभाविक रूपमा त्यो तपाईँको चाहिँ गलत चिजहरूको विरुद्धमा लड्दा लड्दै हैन तपाईँको चाहिँ एक खालको चाहिँ जसरी अब हैन अन्याय अत्याचारले त्यो प्रवृत्तिले अलिक जसरी चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ हैन हाबी हुन्छ, त्यसलाई तपाईँको रोक्नको निम्ति, त्यसलाई परास्त गर्नको निम्ति हैन सबैलाई चाहिँ सचेत गर्दा गर्दै पनि के हो भन्दाखेरि हैन कमसेकम सही के हो हैन बेठिक के हो भन्ने एक खालको चाहिँ के भन्दाखेरि सही दृष्टिकोण बनाएर मान्छेहरू अलिकता चाहिँ हैन अगाडि नबढ्दा या यो चाहिँ एक खालको यो विषयमा हैन चाहिँ केन्द्रित नहुँदाखेरि अलिकता मान्छेलाई स्वाभाविक रूपमा रिस उठ्ने गर्दछ। तर यो रिस उठ्ने वास्तवमा यो आफैमा यो कमजोरी हो।
अनि कतिखेर तपाईँ खुसी चाहिँ हुने क्षण हुन्छ नि?
म जुन बेला म खुसी हुन्छु र मैले तपाईँहरूलाई यहाँ भन्नै पर्छ र श्रोताहरूलाई मैले सुनाउनै पर्छ, जब तपाईँको 10 वर्ष जनयुद्धको जगमा 62-63 को आन्दोलन हैन अगाडि बढ्यो। अब हामी 46 सालको विगतको ठुल्ठुलो त्यो तपाईँको चाहिँ आन्दोलन क्रान्तिहरू हामीले देख्न पाएनौँ हैन, तर हामी इतिहास हैन अध्ययन गरेका छौँ। हाम्रा नेताहरूले भने, अग्रजहरूले भने, वास्तवमा जनता सडकमा उत्रिसकेपछि जनता सागर हुन्, जनता नै इतिहासको निर्माता हुन् भन्ने कुरा चाहिँ जब 62-63 को आन्दोलन उत्कर्षमा पुग्यो र तपाईँको एक खालको चाहिँ यस्तो भेल, यस्तो सागरको रूपमा त्यो एक खालको जनता आन्दोलनकारीहरू सडकमा आए, तपाईँको चाहिँ घर घरबाट पानी हैन घर घरबाट सबै हिसाबले आन्दोलनलाई सहयोग गरे र अन्तिममा राजा ज्ञानेन्द्रले तपाईँको सत्ता छोड्नुपर्ने स्थिति भयो। त्यति बेला खुसीको त सीमै रहेन। त्यति बेला म यति तपाईँको चाहिँ खुसीले रोएँ पनि।
तपाईँको जीवनकालमा सबैभन्दा दुःखद क्षण सम्झिनु पर्दा
एउटा दुःख चाहिँ सबैभन्दा मैले हैन दुःखको क्षण चाहिँ कहिले रह्यो त्यो अनुभव मैले गरेँ भन्दाखेरि जब तपाईँको 10 पार्टी अथवा 10 वाम घटकको एकता भयो, त्यो एकताको क्षणमा चाहिँ तपाईँको चाहिँ जस्तो एक खालको सही कार्यकर्ताहरू, सही नेताहरू, सही एक खालको चाहिँ एउटा मान्छेहरू अथवा चाहिँ एक खालको चाहिँ प्रक्रिया, एउटा पद्धति, एउटा सही मूल्याङ्कनभन्दा बाहिर गएर जसरी नेतृत्वहरूले आफ्नो प्याकेटको मान्छेहरूलाई जसरी चाहिँ हैन राम्रो ठाउँमा अवसर दिने हैन जो यो प्रवृत्ति भयो त्यसको म निकै एउटा शिकार पनि भएको थिएँ हैन। एउटा त्यो क्षणले मलाई निकै नै के भन्दाखेरि दुखित बनायो। किन भन्दा हामी त एउटा कम्युनिस्टहरू, हामी त कमसेकम एउटा सिस्टमको लडाइँ, हाम्रो विचारको लडाइँ, हाम्रो सही क्रान्तिकारी पार्टी बनाउने लडाइँ, अब त्यसरी चाहिँ जो हैन एउटा लडिराख्ने योद्धाहरू, साथीहरू, कामरेडहरूमाथि चाहिँ यो खालको व्यवहार भयो गरियो विगतमा। त्यसो हुँदाखेरि त्यसको शिकार म पनि भएँ। त्यसले गर्दाखेरि निकै दुःख लाग्यो
भने चाहिँ तपाईँको जीवनमा सबैभन्दा अप्ठ्यारो क्षण
हो, त्यही चाहिँ रह्यो मेरो अप्ठ्यारो क्षण।
त्यो क्षणलाई के को बलबाट तपाईँले चाहिँ पार गर्नुभयो अथवा तपाईँले जित्न सक्नुभयो?
होइन, त्यही त मैले चाहिँ यो पनि के हो भन्दाखेरि एउटा विचार नै हो हैन। मैले विचारको कोणबाट भन्दाखेरि मैले द्वन्द्वात्मक विचारलाई मैले मूल बनाएको छु। त्यसले गर्दाखेरि हैन मैले यदि चाहिँ ममा त्यो खालको एउटा विचारको अभाव कमी भएको भए हैन सायद म यसरी चाहिँ निरन्तर अगाडि बढ्ने हैन क्षण हुँदैन थियो। किनभने हैन अरू हाम्रो हामीभन्दा पनि वरपर समाज छ, साथीहरू छन् हैन, समुदाय छन् हैन, उहाँहरूले उहाँहरूले भन्नुहुन्छ तपाईँहरू यति चाहिँ हैन सङ्घर्ष गर्नुभयो, यत्रो लामो काम गर्नुभयो, तपाईँहरू जस्तो मान्छेहरूलाई पाखा लगाइएको छ, कस्तो कस्तो मान्छेहरूलाई चाहिँ अगाडि स्थान दिएको छ भन्ने भइसकेपछि के हो भन्दाखेरि हैन त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भन्दाखेरि विषय विचार भएकै कारणले गर्दा, द्वन्द्वात्मक हैन विचार भएकै कारणले गर्दाखेरि जीवनमा यस्ता आरोह अवरोहहरू आउँछन्। त्यसो गर्दाखेरि आफ्नो निष्ठाको राजनीति, आफ्नो सही विचार, निरन्तर क्रान्तिको निम्ति हैन उभ्दाखेरि लड्नुपर्छ। त्यसो गर्दा यसको अगाडि यो पद बन्ने कुरा, यस्तो चाहिँ मन्त्री सांसद बन्ने कुराहरू यो क्षणिक चिज हुन् हैन, यस्ता चाहिँ विलासीका चिजहरू क्षणिक कुराहरू हुन् भन्ने एक खालको चाहिँ मलाई त्यो प्रष्ट रूपमा हैन थाहा भएरै के हो भन्दाखेरि म यसलाई त अझ के भन्दा गौरवको रूपमा पो ल्याएछु त हैन। कुनै दिन हैन, कुनै दिन सङ्घर्ष गर्दै जाँदाखेरि हामी पनि त्यो ठाउँमा पुग्छौँ, पुगिएला भन्ने एक खालको पनि हैन लाग्यो। र मुख्यतः के भन्दाखेरि एउटा यो विचार, सही विचारकै कारणले गर्दाखेरि चाहिँ हैन अरू कुराहरू सहायक बन्यो
तपाईँले गर्नुभएको सबैभन्दा सही निर्णय सम्झिनु पर्दा त्यहीँ जस्तो लाग्छ अथवा अन्य?
हैन। अब जस्तै त्यस्ता धेरै कुराहरू छन् हैन, अब यो मात्रै होइन, जस्तै सुरुदेखि अन्तिमसम्म के हो भन्दाखेरि मूलभूत रूपमा सही ठाउँमा सही विश्लेषण र सही नै छ, सहीमै छु भन्ने कुरा चाहिँ छ। किनभने अब हैन हिजो तपाईँको चाहिँ हिजो मैले हैन यो धरतीमा यो समाजमा पहिला मैले चाल्न खोज्दादेखि लिएर अहिलेसम्म जसरी तपाईँको चाहिँ हैन पार्टी एकता हैन, फेरि बिचमा पनि तपाईँको चाहिँ एक खालको चाहिँ विभाजन, फेरि एकता र अहिले झन् एकता हैन। त्यसले गर्दाखेरि के हो भन्दाखेरि जति यो एकता विभाजन भए पनि के हो भन्दाखेरि हैन यताउता नगरेर सही विचार सही लाइन हैन मै अगाडि बढियो, बढिँदै पनि छ। र एउटा चाहिँ मान्छेमा व्यक्तिमा त एकको दुई हुन्छ भने पार्टीमा त्यो स्वाभाविक रूपमा त्यो हुन्छ हैन। त्यसले गर्दाखेरि कुनै दिन विभाजन, कुनै दिन एकता, तर सार पक्ष मूल पक्ष भनेको के हो भन्दाखेरि एकता हैन, क्रान्ति र फेरि पनि नयाँ ढङ्गले अगाडि बढ्ने हैन सोच उद्देश्य सहित नै यसरी चाहिँ एक खालको चाहिँ लागिँदैछ, यसरी चाहिँ एक खालको हैन विचारसहित अगाडि बढिँदैछ। त्यसले गर्दाखेरि चाहिँ जे हो सही नै छ भन्ने कुरा मलाई लाग्छ।
हामी आजको अतिथि शंख ध्वज नेम्बाङ, पूर्व माओवादी केन्द्र पार्टी सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ केन्द्रीय उपाध्यक्षसँग छौँ। म यहाँलाई सर्टकट क्वेसन गर्नेछु र सर्टकट उत्तर दिनुपर्ने हुन्छ। फुर्सदको समयहरू चाहिँ कसरी बिताउनु भएको छ?
फुर्सदको समय चाहिँ कस्तो भने अब मोटामोटी फुर्सद भन्ने हुँदैन, तैपनि अब कहिलेकाहीँ फुर्सद भइहाल्यो भने हैन पत्र पत्रिका हेर्ने अनि यसो चाहिँ किताबहरू अध्ययन गरेर टाइम पास गर्ने त्यस्तो गर्ने गर्दछु।
तपाईँको जो नेपालको सन्दर्भमा चाहिँ मनपर्ने नेताको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
अब नेताहरू अब दुई तिनजना छन्, अब तीमध्येमा मैले अब कमरेड निर्मल लामालाई।
लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको स्पष्ट अवधारणा चाहिँ के छ?
अब लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको प्रष्ट अवधारणा चाहिँ हैन हामीले पहिल्यैदेखि भन्दै आएको छौँ र हाम्रो लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको उद्देश्य पनि के हो भन्दाखेरि लिम्बुवान स्वायत्तता प्राप्तिको हैन आन्दोलनलाई चाहिँ निष्कर्षमा तार्किक निष्कर्षमा पुर्याउने हो। अहिले चाहिँ साँच्चै भन्ने हो भन्दाखेरि अहिलेको शक्ति सन्तुलनको हिसाबले भन्दाखेरि संयुक्त पहिचान नै हो। त्यसले गर्दाखेरि किराँतका साथीहरूले लिम्बुवान प्रदेश हुनुहुन्न भन्ने र लिम्बुवानका साथीहरूले चाहिँ किराँत प्रदेश हुनुहुन्न भन्ने हो भने यसले वास्तवमा तपाईँ हामी आफै पहिचानवादी भनेका छौँ, तर त्यसरी गयो भने पहिचान यथार्थमा हामीले बुझेका रहेनछौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो अहिले नामाङ्कनको सवालमा जो आइरहेछ त्यसले गर्दा एक नम्बर प्रदेशलाई नामाङ्कनको विषयमा जसरी चर्चा परिचर्चा उठिराखेको छ, यो विषयमा प्रष्टै रूपमा के हो भन्दाखेरि हामी संयुक्त पहिचानको पक्षमा छौँ अहिलेको शक्ति सन्तुलनमा। खैर हाम्रो लिम्बुवान आन्दोलन, लिम्बुवान मुद्दा फेरि जारी रहन्छ, त्यो एउटा आन्दोलनात्मक नाराको रूपमा, तर अहिले तात्कालिक रूपमा संयुक्त पहिचान हामीले भनिसकेपछि त्यो लिम्बुवान किराँत, किराँत लिम्बुवान र अथवा चाहिँ तपाईँको चाहिँ लिम्बुवान किराँत कोच हुनुपर्छ भन्ने नै हो। यो हाम्रो मोटामोटी बटम लाइन नै हो।
यो किराँत लिम्बुवान प्रदेश अथवा लिम्बुवान किराँत कोच प्रदेश, यो दुईटा चाहिँ बटम लाइन मोर्चाको।
हो, एकदम हो, हाम्रो बटम लाइन नै हो।
अनि यो भर्खरै मात्रै एउटा किराँत समुदायको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ऐतिहासिकताको आधारमा, पहिचानको आधारमा सबै हिसाबले हेर्दाखेरि त्यहाँ किराँतै हो भन्ने कुरा पनि राखेको छ नि।
होइन, यो विषयमा एउटा कुन कार्यक्रममा उहाँले अब त्यसरी होइन अध्यक्ष कामरेडले बोल्नु भएको छ, यो चाहिँ उहाँसँगै अब हामीले अलिकता बुझ्नुपर्ने हुन्छ। तर मलाई लाग्छ के हो भन्दाखेरि हाम्रा नेतृत्वहरूले पनि किराँत नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ सायद मलाई बोले जस्तो लाग्दैन। त्यसले गर्दाखेरि ऐतिहासिकता, ऐतिहासिक पृष्ठभूमि, त्यहाँको साझा भूगोल, साझा अर्थतन्त्र, मनोविज्ञान सबै हिसाबले र साँच्चै भन्दाखेरि ओरिजिनल त्यो पहिचान जो लिम्बुवान हो, त्यो लिम्बुवान चाहिँ हाम्रो नेतृत्वहरूले हुनुहुन्न भन्ने हिसाबले उहाँहरू आउँछन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि लिम्बुवान जो होइन तपाईँको चाहिँ जिउँदो इतिहास, जिउँदो पहिचान हो, यसलाई कसैले पनि के हो भन्दाखेरि जबरजस्ती होइन मास्ने खोस्ने कतैबाट हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अहिले एकमात्र विकल्प के हो भन्दाखेरि संयुक्त पहिचानमा आधारित होइन प्रदेशको नामाङ्कन हुनुपर्छ।
र अब यो एकता प्रक्रिया एउटा हिसाबले एकदमै तपाईँको पोजिटिभ हिसाबले पनि हेरिरहेको छ र त्यत्तिकै फेरि अब कम्युनिस्ट सकिएको जो एमालेसँग एकता प्रक्रियामा गयो र कम्युनिस्ट अब रहेन नेपालमा भन्ने कुराहरू पनि चर्चा परिचर्चा छ। यो बिचमा चाहिँ अब एउटा नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घ नेकपा एमाले तर्फबाट र माओवादी केन्द्रको तर्फबाट लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त एउटा एकता प्रक्रिया गर्ने कुरा छ। यसमा चाहिँ यसको पनि एउटा तपाईँ आफै संयोजक, यसको चाहिँ एकता प्रक्रियामा कसरी जाने भन्ने विषयमा चाहिँ एउटा राजनीतिक प्रतिवेदन तयार गर्ने संयोजन समितिको चाहिँ संयोजक भएको हिसाबले के लाग्छ तपाईँलाई, यो भोलि एकता प्रक्रियामा जाँदाखेरि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नै हुनुपर्छ या नेपाल लोकतान्त्रिक किराँत लिम्बू मञ्च, यो दुईटामा एउटा अथवा कसरी फ्युजन गर्ने तयारी गर्नुभएको छ अथवा तपाईँको विचारमा के लाग्छ?
अब धन्यवाद। यो विषयमा चाहिँ अलिकता मैले चाहिँ केही कुराहरू अलिक प्रश्न पार्नु जरुर छ जस्तो मलाई लाग्छ। अब यो नेपालमा जसरी दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एकता भयो हैन, यो एकताले हाम्रो नेपाली जनता मात्रै होइन कि हैन देश विदेश जो प्रगतिशील विचार राख्ने सबलाई यसले तपाईँको उत्साह खुसी एक खालको चाहिँ ल्याइदिएको छ। त्यसले गर्दाखेरि वास्तवमा यो एकतालाई हामीले पनि के हो भन्दाखेरि यो दुईटा पार्टी आबद्ध यो नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घ र यता लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट पनि एकतालाई यो हार्दिक स्वागत, यसलाई हामीले सम्मान गर्दै दुईटा तपाईँको चाहिँ मोर्चाहरूको बिचमा अब एकता गर्ने हामी क्रममा छौँ। त्यसले गर्दाखेरि दुईटा मोर्चाहरू बिचको जसरी हैन पूर्व एमाले सम्बन्ध जो सङ्घ छ उहाँहरूको पदाधिकारी 8 जना र हाम्रो यता जो लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको जुन कार्यालय टिम छ 9 जना गरेर यो दुईटै पदाधिकारी र कार्यालय टिम मिलाएर 17 जनाको एउटा तपाईँको चाहिँ एकता संयोजन समिति बनेको छ। यो एकता संयोजन समिति बनिसकेपछि यो समितिले दुईटा कार्यदल बनाएको छ। त्यसमा दुईटै पक्षको 3-3 जना रहने गरी यता राजनीतिक प्रतिवेदन तथा सङ्गठनात्मक मस्यौदा समितिको संयोजक, मस्यौदा समितिको संयोजक हैन मलाई जिम्मा दिएको छ। यसमा हामी 3-3 जना गरेर 6 जना छौँ र उता के हो भन्दाखेरि एउटा विधान मस्यौदा समिति बनेको छ, त्यसमा पनि 3-3 जना छन्। र मैले यो जिम्मेवारी पाउँदाखेरि अत्यन्तै मलाई खुसी लागेको छ। जो विचारको प्रश्नमा, जो सिद्धान्तको विचार प्रश्नमा, जो राजनीतिक प्रश्नमा, जो हैन यसको संयोजकको जुन जिम्मा दियो त्यसले गर्दाखेरि म एकदमै यो मानेमा खुसी छु। त्यस्तो छ। र यो नामाङ्कनको विषयमा सङ्गठनात्मक अथवा हाम्रो सङ्गठनको मोर्चाको नाम के हुने भन्ने कुरामा चाहिँ हामी त्यसमा प्रवेश गरेका छैनौँ। तर मलाई जहाँसम्म लाग्छ साथीहरूसँग औपचारिक या अनौपचारिक रूपमा छलफल गर्दाखेरि नामको विषयमा हामी यो ठुलो त्यो डिबेट हुने जस्तो छैन। स्वाभाविक रूपमा अलिकता यो हाम्रो जातीय मुक्तिको प्रश्न छ हैन, त्यो जातीय मुक्तिको निम्ति यो चाहिँ सङ्घर्ष गर्ने औजार भनिसकेपछि के हो भन्दाखेरि हैन त्यसले प्रश्न के गर्छ भन्दाखेरि स्वाभाविक रूपमा नाम हाम्रै नाममा उहाँहरू सहमत भइदिए हुन्थ्यो भन्ने त हुने नै भयो। त्यसले गर्दाखेरि पहिलो अप्सन लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल, दोस्रो अप्सन हैन तपाईँको चाहिँ त्यहाँ के हुन्छ मिलाएर, जस्तै तपाईँको चाहिँ लिम्बू मोर्चा नेपाल हैन, या तपाईँको चाहिँ समाजवादी हैन लिम्बुवान मुक्ति सङ्गठन, या यस्तै हिसाबले मैले 5-7वटा अप्सन पनि त्यहाँ समावेश गरेको छु। अब हामी केही दिनमै सरसल्लाह गरेर छलफल गरेर बैठक बसेर औपचारिक रूपमा यो नाम त्यसमा सङ्गठनात्मक सेटिङको बारेमा हामी अगाडि बढ्छौँ।
धन्यवाद तपाईँहरूलाई, शुभकामना। यो नाम को विषयमा त्यत्रो गाह्रो र ठुलो विषयवस्तु रहेन भन्ने कुराहरू राख्नुभएकोमा। यद्यपि यो कस्तो पनि हो भने ठुला पार्टी ऐतिहासिक रूपमा हामीले अलिकति अनुसन्धान अथवा त्यो इतिहास फर्केर हेर्दाखेरि त्यो पार्टी दलबलको छायामा रहेको अथवा भातृ सङ्गठन अथवा वर्गीय सङ्गठन अथवा जातीय सङ्गठन यी आदि इत्यादि जो बनाइन्छ त त्यसलाई चाहिँ एउटा प्रयोगको रूपमा मात्रै चाहिँ अब अहिलेसम्म चाहिँ अब युज भइराखेको छ। जस्तै लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा के हो त भन्दाखेरि उसको होइन हिजो पनि चाहिँ अब त्यो पार्टीले पर्याप्त रूपमा चाहिँ त्यो मोर्चाले सारेको त्यो जुन अगाडि बढाएको मुद्दाहरूलाई सम्बोधन नगरेको होइन, र पार्टीले त्यति राम्रो त्यति हृदयदेखि चाहिँ त्यसलाई चाहिँ हृदयगम नगरेको, अब यस्तो आरोपहरू छ नि यहाँ अब बनाउँदै हुनुहुन्छ तपाईँहरू। जस्तै एकता प्रक्रियापछि अब यो भातृ सङ्गठन विभिन्न चाहिँ वर्गीय सङ्गठन जातीय सङ्गठनहरू पनि एकता प्रक्रियामै गइराखेको सन्दर्भमा यही अवस्थामा रह्यो भने यसको औचित्य के होला? अथवा तपाईँहरू एकता हुने, एकजना अध्यक्ष हुने अनि त्यो चारजना चाहिँ एउटा सचिवालय बन्ने अनि यही चाहिँ अब काठमाडौँ आसपासमा चाहिँ अब रहने होइन, म नेता हुँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने हो कि अथवा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा साँच्चीको जातीय सुशासनको कुरा, आत्मनिर्णयको कुरा होइन, जातीयताको विषयहरूलाई चाहिँ तपाईँहरूले यो सङ्गठनबाट चाहिँ पार्टीले एक ढङ्गले त्यो लिम्बूहरू छ भन्ने खालको महसुस गराउने यो विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदमै तपाईँ आफैले पनि अनुभूति गर्नुभएको कुराहरू हैन तपाईँले यहाँ राख्नुभएको छ, प्रश्नको रूपमा जिज्ञासाको रूपमा राख्नुभएको छ। र यो पटक चाहिँ प्रतिवेदन लेख्ने जिम्मेवारी जो मैले पाएँ, अब यसले गर्दाखेरि मैले यो प्रश्नमा पनि एक खालको मैले त्यहाँ समेटेको छु। जस्तै तपाईँको चाहिँ पार्टी र जातीय मोर्चाको अन्तर्सम्बन्ध के हो हैन, र जनवर्गीय सङ्गठन र मोर्चाहरूको बिचको अन्तर्सम्बन्ध के हो हैन, यो कुराहरू पनि मैले त्यो प्रतिवेदनमा मैले एकदमै समेटेको छु हैन। अब त्यसले गर्दाखेरि त्यो कहीँ न कहीँ हामीलाई एक खालको हैन पार्टीले मोर्चालाई अलिकता हैन सही ढङ्गले हैन कता कता तपाईँको चाहिँ मूल्याङ्कन गर्नमा चुकेको जस्तो त्यो अनुभूतिहरू भइरहेको छ।
कि यो हाम्रो जातीय मोर्चा अथवा हाम्रो मोर्चा भनेको यस्तो एउटा अस्त्र हो हैन, जो अरू जनवर्गीय सङ्गठनहरूसँग तपाईँको यो तुलना गर्नै मिल्दैन। यो चाहिँ जातीय मुक्तिको प्रश्नसँग जोडिएको छ क्या, यो चाहिँ सत्ता साझेदारीको प्रश्नसँग जोडिएको छ क्या। त्यसले गर्दाखेरि यो जस्तै वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन चाहिँ एउटा कोणबाट चाहिँ अलग अलग हैन ढङ्गले हेर्ने लिने एउटा त्यो प्रवृत्ति छ। फेरि अर्को प्रवृत्ति चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ के हो भन्दाखेरि नीतिगत रूपमा सैद्धान्तिक रूपमा चाहिँ के हो भन्दाखेरि वर्ग सङ्घर्ष र जातीय मुक्तिको प्रश्न एक अर्कामा परिपूरक है, वर्गीय मुक्तिको सहयोगी अङ्ग है त भन्ने गरिन्छ, डकुमेन्टहरूमा लिपिबद्ध गरिन्छ। तर त्यो व्यवहारिक पक्षमा जाँदाखेरि, कार्यान्वयनको पक्षमा जाँदाखेरि चाहिँ फेरि ठ्याक्क त्यो विरोधाभास भइराखेको छ कि। यहीँनिर अलिकता पार्टी नेतृत्वहरूसँग हाम्रो हैन अलि यहाँ चाहिँ अझ हैन घनीभूत ढङ्गले हैन छलफल गर्ने र व्यवहारिक रूपमा जो यो देखिएको जुन खाडलहरू यसलाई कसरी चाहिँ तपाईँको चाहिँ पुरेर लाने भन्ने कुरा छ। त्यसले गर्दाखेरि हामी पनि चाहिँ एउटा क्रान्तिकारी विचार वरिपरि चाहिँ गोलबन्द भएको हिसाबले र हामीले पनि देखेको के हो भन्दाखेरि जातीय मुक्तिको प्रश्न चाहिँ खालि जातीय मुक्तिलाई प्रधान ठानेर मात्र त्यो सम्भव छैन। त्यो विश्वमा जति पनि हैन यस्ता खालका आन्दोलनहरू देख्यौँ हैन, तपाईँको चाहिँ अब श्रीलङ्का जस्तो हेर्नुहोस् हैन, यस्तो एउटा चाहिँ शक्तिशाली त्यो हैन शक्ति पनि के हो भन्दाखेरि विचार सही क्रान्तिकारी दृष्टिकोण नभएको कारणले गर्दाखेरि त्यहाँको आन्दोलन कल्याप्स भयो, खत्तम भयो। त्यसले गर्दाखेरि हामी वर्गीय मुक्ति आन्दोलन सँगसँगै यो जातीय मुक्तिलाई एकाकार गरेर लाने पक्षमा छौँ हैन। त्यसले गर्दाखेरि यो हाम्रो मुक्तिको प्रश्न चाहिँ के हो भन्दाखेरि जबसम्म यो जातीय सवालहरू, जब जातीय समस्याहरू तपाईँको जब सत्तामा हामी त्यो ठाउँमा समान ढङ्गले हैन सत्ता साझेदारी मा पुग्ने पुर्याउने त्यो तागत त्यो निर्माण हुँदैन तबसम्म यो आन्दोलन चाहिँ के भन्दाखेरि जारी रहन्छ हैन। त्यसले गर्दाखेरि यो कुरामा हामी प्रष्ट छौँ हैन र नेतृत्वहरूलाई पनि के भन्दाखेरि हामी यो विषयमा चाहिँ गम्भीर हुन अपिल गर्न चाहन्छौँ। जाने सही अथवा चाहिँ इमान्दार कार्यकर्ताहरू चाहिँ लडी मात्रै राख्ने, जो अन्तमा गएर चाहिँ तपाईँको भविष्यै बर्बाद हुने जुन खालको हैन यो आन्दोलनमा यो क्रान्तिमा यस्ता हुन्छन् हैन। तपाईँ हेर्नुहोस् न, खोला हेर्नुहोस्, तपाईँ चाहिँ हैन सागर हेर्नुहोस्, त्यो पानी खालि साङ्लो मात्रै त हुँदैन नि त, त्यहाँ पतपतिङ्गाहरू हुन्छ, फोहोर मैलाहरू हुन्छ। त्यसले गर्दाखेरि आन्दोलनभित्र क्रान्तिभित्रको पनि मूल पक्ष राम्रो पक्ष के हो भन्ने हो क्या। त्यसले गर्दाखेरि त्यो भित्र हामी पर्न सक्नुपर्छ भन्ने हो।
जस्तै क्रान्ति भनिरहँदा यो नेकपा पार्टी भइसकेपछि पनि क्रान्तिकारी भनेर भनिरहँदाखेरि यो पार्टीले स्वीकार्छ। क्रान्ति भनेको त कम्प्लिटली चेन्ज, आमूल परिवर्तन दिशामा चाहिँ एउटा मुक्ति कि मृत्यु अथवा चाहिँ त्यो शासकहरूलाई शासितहरूलाई अधिकार दिनुपर्छ होइन। अब नेपालको विशेषतामा तपाईँको हरेक अवस्थामा चाहिँ के अरे पछाडि परेका छ, जस्तो भाषिक, धार्मिक होइन, यी सबै सांस्कृतिक रूपमा होइन, जातीय रूपमा उत्पीडनमा परे यी सारा तमाम खालको एउटा समस्याहरू बावजुद आइसकेको अथवा यो समस्यामा रहेको एउटा होइन सम्मिश्रित के भन्छ समस्याको मुद्दाहरू एकमुष्ट हल गर्नुपर्ने छ होइन। अनि यो सन्दर्भमा तपाईँ अब नेकपा माओवादी हिजो क्रान्तिकारी भन्ने अलिक जनताले बुझ्थ्यो, अहिले पछिल्लो चरणमा त तपाईँको विलयन भयो, एकपछि अर्को के भयो, एकपछि अर्को भयो, धेरै घटना परिघटना चाहिँ यसलाई हामी व्याख्या विश्लेषण नगरौँ। यद्यपि अब अहिले यो एमालेसँग एकता प्रक्रियामा गइसकेपछि पनि हामी क्रान्तिकारी हौँ भन्नको पछाडि कतिको गर्व लाग्छ,
होइन। यो अहिले हैन जे भएको छ अथवा यो जुन पार्टी एकता भएको छ यो एकदम गर्व मान्ने कुरा नै हो। यो ठिक समयमा ठिक नै हाम्रो नेतृत्वहरूले गर्यो भन्ने कुरा।
के आधारमा?
अब हेर्नुहोस्, म अलिकता अघि नै यो प्रसङ्ग जोड्न खोजेको थिएँ हैन, तर अहिले जुन खालको चाहिँ तपाईँले हैन एउटा मौसमजीले जुन खालको ठ्याक्कै यो जिज्ञासा राख्नुभयो, यहाँ चाहिँ कस्तो भयो भने अब हिजो पूर्व माओवादी केन्द्र हैन, अझ पूर्व माओवादी नै भनौँ न, यत्रो तपाईँको 10 वर्ष जनयुद्ध लडेर आयो, तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ समानुपातिक। हिजो अब माओवादी त्यस्तो शक्ति हो हैन, 10 वर्ष जनयुद्ध हुँदै तपाईँको चाहिँ गणतन्त्र, संविधान सभा, समानुपातिक समावेशी, धर्मनिरपेक्ष है नै माओवादी पार्टीले उठाएको मुद्दाहरू हुन्, हाम्रो मुद्दा हुन्। अहिले यही मुद्दाको सेरोफेरोमा मुलुक अगाडि बढिरहेको छ कि अर्को तपाईँको चाहिँ पूर्व हाम्रो एमाले पार्टी हैन, त्यति बेला एक खालको उहाँको चाहिँ उहाँहरूले चाहिँ हैन अवलम्बन गरेको उहाँहरूको बाटो हैन, संसदीय बाटो, शान्तिपूर्णको बाटो हैन। तर यो दुईटा कम्युनिस्ट पार्टीहरू जसरी अलग थलग ढङ्गले हैन अगाडि बढिरहेको पार्टीहरू यो अहिले आएर जसरी युनिफाइड भयो, यो एकता भयो, यसले वास्तवमा एउटा पोजिटिभ पक्षबाट पनि हैन विचारहरू आइराखेको छ। अर्को चाहिँ तपाईँको चाहिँ ठ्याक्कै नकारात्मक कोणबाट पनि आइराखेको छ।
होइन, मैले सोध्नु खोजेको यस्तो यस्तो पोजिटिभ पक्ष थोरै छोटकरीमा भन्नु।
त्यही त पोजिटिभ पक्ष के हो भन्दाखेरि नि, पोजिटिभ पक्ष स्वाभाविक रूपमा यो दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू हैन मिलेपछि हैन एउटा ठुलो पार्टी पनि भयो
ठुलो पार्टी भयो, सङ्ख्याको आधारमा मान्छे पनि धेरै भए,
हैन, त्यही त ठुलो पार्टी पनि भयो, यहाँ सुन्नुहोस् है, ठुलो पार्टी पनि भयो र जनताले एक खालको अपेक्षा गरेको पनि थियो र एक खालको स्थिर सरकार पनि र एक खालको चाहिँ के कम्युनिस्टहरूको पनि एउटा चाहिँ जनताले हैन एक खालको सरकार भनौँ न, सरकारै भनौँ, शासन के भन्नु हैन, सरकार हेर्न चाहेको थियो।
बहुमत भयो,
र अर्को पक्षबाट चाहिँ कस्तो भन्दाखेरि यो जो विरोधीहरूले चाहिँ के भन्दाखेरि एमालेका साथीहरूलाई पनि, एमालेका साथीहरूसँग कुरा गर्दाखेरि हैन यस्तो चाहिँ हिजो शक्ति हैन जो तपाईँको चाहिँ हैन जनतालाई दुःख दिने हैन यत्रो चाहिँ तपाईँको चाहिँ हुन्छ नि, यस्तो चाहिँ शक्तिसँग तपाईँहरू कसरी मिल्नुभयो भन्ने, यता हामीसँग चाहिँ के हो भन्ने, अनि तपाईँहरू क्रान्तिकारीहरू हिजो तपाईँका विरोधी त तपाईँ हैन उहाँहरूले तपाईँका विरोध गर्ने, जो उहाँहरू संसदीय हैन पार्टीमा लिप्त भएको, जस्तै अब के अरे काङ्ग्रेसको भाइ भाइ काङ्ग्रेस भन्थे, त्यो शक्तिहरूसँग मिल्नुहुन्छ तपाईँहरू भनेर उचाल्ने यो जुन खालको चाहिँ प्रवृत्ति भयो के देखा पर्यो र यो हिसाबले पनि उहाँहरूले लान खोज्यो हैन। काङ्ग्रेस इतर या चाहिँ यो चाहिँ जो कम्युनिस्ट एक हुन नचाहने जो प्रवृत्ति थिए तिनीहरूले त्यसरी लान खोज्यो। तर यहाँ चाहिँ मूल प्रवृत्ति के हो भन्दाखेरि सकारात्मक प्रवृत्ति यो मिलेको राम्रो हैन, यो दुईटा पार्टी मिलेको राम्रो। त्यसले गर्दाखेरि चाहिँ यसले राम्रो काम, जनताको काम, देश विकासमा चाहिँ हैन तपाईँको चाहिँ शक्ति लगाउँ हैन, यो चाहिँ त्यस्तो चाहिँ हामी हेर्न जनताले चाहिँ राम्रो काम भएको गरेको हेर्न हामी चाहन्छौँ हैन भनेर हामी यो पार्टीलाई म्यान्डेट पनि दियो हैन, यो वामपन्थी यो दुईटा पार्टीलाई हैन म्यान्डेट पनि दियो र अहिले चाहिँ तपाईँको चाहिँ ठुलो सरकार ठुलो पार्टी भएको छ। अब यो भित्र अझै के छ भन्दाखेरि तपाईँको चाहिँ यो दुईटा पार्टी एक भइसकेपछि हिजो संशोधनवादी जस्तो एउटा पार्टी, अर्को चाहिँ उग्र वामपन्थी भड्काव अथवा वादी जस्तो पार्टी, यो बिचमा मिलेपछि त अब ल हैन हिजोको माओवादी चाहिँ एमालेकरण भयो हैन, अब यहाँको आदिवासी जनजातिको चाहिँ एजेन्डा हैन, समावेशीको एजेन्डा, धर्मनिरपेक्षता या जो तपाईँको परिवर्तनको जो एजेन्डाहरू फेरि हैन एक वा अर्को ढङ्गले के भन्दाखेरि सकिने भयो, त्यो पुरै एमालेकरण हुने भयो, दक्षिणपन्थीतिर गयो भन्ने कुरा पनि यो आएको छ क्या।
सक्यो।
यसैमा अलिकता हामीले बुझ्नुपर्ने र यो जोड दिन हामी जोड दिन्छौँ, यो मैले जोड दिन चाहन्छु कि के भन्दाखेरि यो हामी यो पार्टीलाई न हिजोको एमालेकरण हामी हैन बनाउने पक्षमा छौँ, न हिजोको चाहिँ हाम्रो चाहिँ माओवादीकरण जस्तो हामी बनाउन पक्षमा छौँ।
यो चाहिँ नआएकै हो
त्यसले गर्दाखेरि यो अब नयाँ दिशामा, नयाँ सिरामा यो नयाँ पार्टीमा गएको छ। त्यो नयाँ पार्टीमा के हो भन्दाखेरि क्रान्तिकारी पार्टी बनाइराख्ने, जुझारु पार्टी बनाइराख्ने, यो चाहिँ कम्युनिस्टको नीति सिद्धान्त विचार आदर्शकै आलोकमा यसलाई लाने, त्यो भित्र फेरि त्यो दक्षिणपन्थी अवसरवादको त्यो प्रवृत्तिहरू हुन्छन्, देखा पर्छन्, त्यसको विरुद्धमा दृढतापूर्वक सङ्घर्ष गर्ने, लड्ने र पार्टीलाई पार्टी बनाइराख्ने, त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
धन्यवाद यहाँलाई म एकदमै शुभकामना दिन चाहन्छु, किनभने सफल रहोस्। मुक्ति आन्दोलनहरू विगत फर्केर हेर्दाखेरि कुनै पनि सफल भएको छैन। यहाँको चाहिँ एकात्मक शासक अथवा शासन प्रविधि नै अझै पनि हाबी भइरहेको छ। यिनीहरू सबै एउटा समाधान अथवा त्यो निकास कसरी सम्भव हुन्छ भन्ने प्रक्रियातिर अथवा त्यो बाटोतिर तपाईँहरू लाग्नुपर्छ। यही शुभकामना दिँदै र जाँदा जाँदै के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त रातो कलम अनलाइन टिभी च्यानललाई र तपाईँहरूको यो युनिटलाई म लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट र अहिले नयाँ पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ यो युनिटलाई आभार प्रकट गर्न चाहन्छु कि वास्तवमा आज जो श्रोताहरूको बिचमा र अहिलेको समसामयिक जो जल्दो बल्दो इस्यु, जो प्रदेशको नामाङ्कनको विषय र कतिपय चाहिँ व्यक्तिगत सवालमा पनि एउटा तपाईँहरूले जुन जिज्ञासा मेटाउनको निम्ति यो जुन खालको चाहिँ अवसर दिनुभयो, यसको निम्ति म सबै यो मेरो विचार अथवा चाहिँ अहिले तपाईँहरूले जो यो कार्यक्रम भइराखेको छ अथवा कार्यक्रम तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ र तपाईँहरू सबै दर्शक महानुभावहरूलाई पनि म एक खालको धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ सहयोग को अपेक्षा पनि गर्न चाहन्छु। र यदि के के विषयमा वास्तविक कुराहरू या के के विषयमा अलिकता नराम्रा पक्षहरू छन् या हामीलाई अझै योभन्दा अगाडि बढेर एक खालको यही क्षेत्रमा निरन्तर जीवनभरि काम गर्ने एउटा चाहिँ अवसर प्रेरणा दिनको निम्ति तपाईँहरूले एउटा चाहिँ सुझाव दिनुपर्ने सुझाव आवश्यकता हुन्छ। त्यो सुझावसहित फेरि पनि म अन्त्यमा कलम, रातो कलम अनलाइन च्यानल.कमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो यो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद श्रोताहरू, यतिखेरसम्म हामी कुरा गर्दैथ्यौँ। यतिखेरसम्म हामी पक्कै पनि आदिवासी जनजातिको मुद्दा लगायतका थुप्रै विषय प्रसङ्गमा समसामयिक राजनीतिक र उहाँको जीवनकालको विषयहरू, बाल्यकालको विषयहरू, वस्तुहरू, धेरै कुराहरू हामीले बहस गर्दै यहाँसम्म आइपुग्यौँ र यतिखेरसम्म साथ दिएर दर्शकहरूले हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मौसम लिम्बू थर्माकिम पनि बिदा चाहन्छु। नमस्ते।